नयाँ ढङ्गले सोच्नुपर्ने बेला आएको हो। तपाईँले आफ्नो पीडा वा भोगेका पीडा वा आमा बुवा वा तपाईँहरूले भोगेको दुःखलाई मात्रै अहिले भ्याल्यु वा समीक्षा गर्ने हो कि अब आउने पिँढीले पनि यसलाई सम्मानजनक ढङ्गले जुन अघि हामीले कुरा गऱ्यौँ, राष्ट्रियताको कुरा गऱ्यौँ, हामीले स्वाभिमानको कुरा गऱ्यौँ, सार्वभौम सत्ता सम्पन्न देशको कुरा गरिरहेछौँ भने 1923को ट्रिटी या वीर शमशेरको ट्रिटीले नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भनेको कुरा डङ्का पिटाउँदै अहिलेसम्म बसेर मात्रै त हुँदैन होला। त्यस कारण अब अगाडि बढ्ने हो भने त्यो रिभ्यू गर्नका लागि जायज छ। तपाईँहरूको माग निरन्तर जुन तपाईँहरूले दुःख, मलाई लाग्छ फर्स्ट वर्ल्ड वारमा 18,000 अफिसियली पठाएकोदेखि लिएर त्यो तमाम डकुमेन्टहरू थरली रिसर्च गरेर उहाँले प्रेजेन्ट गर्नुभएको छ। त्यस्तै सेकेन्ड वर्ल्ड वारको कुरा कुन बेलामा 1815देखि मलाई लाग्छ सेकेन्ड सिक्स नाइन जेसुकै छ र 94मा आएर जुन नयाँ रिफर्म गरेर अगाडि बढ्यो, दुनियाँभरिमा ह्युमन राइट्सको कुरा गर्ने, 1945देखि हामीले युएनको डिक्लेरेसनको कुरा गर्ने हो कि जेनेभा कन्भेन्सन्सको कुरा गर्ने हो कि एउटा मात्रै होइन, चार चारवटा कन्भेन्सन, अनि ब्रिटिस पार्लियामेन्टको एजिजिपीको कुरा गर्ने हो कि यो सबै हेर्दा लाग्छ के भनेर उनीहरूले चाहिँ कहीँ न कहीँ ढाकछोप गरेर इस्युलाई गम्भीरताका साथ अगाडि बढाउनु उनीहरू तयार छैन। तर तयार हुनुपर्ने त हाम्रो सरकारले हो। हाम्रो पनि आफ्नो हिस्ट्री भन्ने हो भने 7 दशक लामो हामीहरू अस्थिरतामा रह्यौँ। अहिले यो फेजमा आएर अब सरकारले वा प्रधानमन्त्री, परराष्ट्र मन्त्री वा रक्षा मन्त्री जोसुकैले पनि यसमा जति गम्भीरताका साथ लिनुपर्ने हो त्यो लिएको देखिँदैन। त्यस कारण अब सिरियसली वास्तवमा एउटा फ्रेस बिगिनिङ भन्ने जस्तै त्यो गर्ने स्ट्याटसमा हामी छौँ र त्यो गर्नका लागि सरकारलाई तत्काल जस्तो निर्देशन दिने कुरा त हामी जाउँला, मलाई लाग्छ अझै अलिकति अझै गहन छलफल र अलि इनडेप्थ कुराहरूको पनि आवश्यकता होला र संसद र संसद बाहिरबाट पनि विज्ञ, किनकि हामी अन्तर्राष्ट्रिय फोरमहरूमा पनि हामीले लडाइँ लड्नुपर्ने होला, ब्रिटिस गभर्मेन्टसित पनि लड्नुपर्ने होला, युएन सिस्टमभित्र पनि जानुपर्ने होला। मैले जेनेभा कन्भेन्सन्सको कुरा गरिरहेको छु। त्यसमा जाने हो भने र अलिकति अलिक गहिरो गरी उहाँहरूले अध्ययन थाल्नुभएको छ, त्यसलाई त्यो अध्ययनलाई पनि अझै थप फराकिलो बनाएर लैजानुपर्ने आवश्यकता हो कि के हो, त्यो पनि छलफल गर्दै जाउँला। मलाई लाग्छ 88को ब्रिटिस ह्युमन राइट्स एक्टको पनि तपाईँहरूले मेन्सन गर्नुभएको छ, कुरा पनि आएको छ। ह्युमन राइट्सको एक्टको हिसाबले पनि उसले आजको डेटमा दुनियाँको अगाडि त्यो छारो हाल्ने काम गर्न सक्दैन। अब स्ट्रङली हामीले उभिँदा, तर हामीले स्ट्रङली नउभिएर हो कि भन्ने मलाई चाहिँ भान परिरहेको छ। त्यस कारण थोरली हामी डकुमेन्ट पनि हेर्छौँ। रेफरेन्समा तपाईँहरूले राखेका डकुमेन्ट पनि निकै महत्त्वपूर्ण छन्, तर पर्याप्त अझै नहोला। त्यसमा हामी छलफल गरौँला र हामीले अध्ययन थाल्यौँ भने मलाई लाग्छ हामी सबै डकुमेन्ट ल्याउन पनि सक्छौँ। र समीक्षा अर्थात् स्ट्रङली हामीले बार्गेनिङ गर्दा त टिपिएमा लेखेको कुरा त नेपाली सिटिजन भएर नेपाली सिटिजन नै भएर जागिर गर्ने र नेपाली सिटिजन भएर फर्किने कुरामा त रिभ्यू गर्न त बाध्य भयो नि त। भनेपछि स्ट्रङली राख्दा त ऊ त बाध्य हुँदो रहेछ, किनकि कमी कमजोरी र ढाकछोप गर्ने काम सबै उसले गरिरहेको छ। थ्रु आउट त्यो वर्ल्ड वारको कुरा गरौँ वा अब त्यो भर्नादेखिकै कुरा गरौँ, अघि पूर्व उप प्रधानमन्त्री रक्षा मन्त्री माननीय भीमरावजीले भन्नुभयो त्यो त युद्धबन्दी बनाएर त्यो आफै महँगा भयो। र सिङ्गो कुरा गर्नुहुन्छ भने मर्सिनरी जसलाई भन्ने गरिन्छ त्यही रूपमा हामी प्रयोग भइरहेका छौँ त्यसको परिभाषामा, किनकि त्यो त जब त आखिर दिँदो रहेछ त, उसले त खालि कन्ट्र्याक्टमा मात्रै साइन गराउँदो रहेछ। त्यस कारण मर्सिनरीको परिभाषा भनेर दुनियाँभरि जे दुनियाँमा बुझिएको छ त्यही मर्सिनरीका रूपमा हामी त मोहरा मात्रै प्रयोग भइरहेका छौँ। अनि ब्रुनाईमा लैजानेदेखि लिएर मलाई 2500 भन्दा 2000को सङ्ख्या अस्ति एकजना त्यहाँको अफिसरले भनिरहेका थिए एउटा प्रोग्राममा भेट्दा, सिङ्गापुर पुलिसमा पनि त्यही हो। अनि इन्डियनहरूसित पनि हामीले भारत गोर्खाको पनि अब तपाईँहरूसित अहिले प्रसङ्ग यहाँ नहोला, तर ट्राइपार्टाइटको कुरा उठाउँदा त हामीले विषय त राष्ट्रले उठाउनु पर्ने विषय त त्यहाँ पनि उठ्छ। फेरि हामी तपाईँहरू आफ्नो लडाइँ त ठिक छ, तपाईँको एउटा दुईवटा विषय छन् त्यहाँ अगाडि बढ्नका लागि त यो सुरुवात नै हो, तर यतिले मात्रै हामीलाई रोक्दैन, हामीले त्यहाँभन्दा पनि अगाडि जानुपर्छ र यसलाई समग्र विषयलाई राष्ट्रमाथि लागेको यो जुन ठुलो धब्बा हो, कलङ्क हो जस्तो मलाई लाग्न थालेको छ। त्यस कारण अलिकति अध्ययन गरेर हामी पनि सिरियसली यसमा अगाडि बढ्न तयारी गर्छौँ। तपाईँहरूबाट अझै थप फिडब्याकहरू आउने दिनमा हामीले पाउनेछौँ। तपाईँहरूको जुन सङ्घर्ष अगाडि बढाइरहनु भएको छ यसमा हामी स्ट्रङली तपाईँहरूसित सोलिडारिटी दिन्छौँ र अगाडि बढाउँछौँ। त्यो चाहे सरकार, अब परराष्ट्र मन्त्रालय, प्रधानमन्त्रीज्यू वा रक्षा मन्त्रालय वा यसका लागि काम गर्नुपर्ने हाम्रो समितिबाट अगाडि बढ्नुपर्ने यो सबै कामका लागि र त्यहाँको पार्लियामेन्ट्री ग्रुप मलाई लाग्छ वीरेन्द्र शर्मा उहाँ रिसेन्टली पनि नेपाल आउने कुराको लागि करस्पोन्डेन्स गर्न खोजिरहनु भएको थियो। यो सबै कुरा हो भने हामी स्ट्रङली उहाँसित पत्राचार गरेर कुराकानी गरेर इन्टरनेसनल एफेयर्स कमिटीको तर्फबाट र सिङ्गो पार्लियामेन्टलाई वा भनौँ न सरकारलाई निर्देशन दिने कुरामा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। Thank you.
मान्य श्री नारदमणि तामाङलाई समय दिन्छु।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, बैठकमा उपस्थित प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाज्यू र अरू भूतपूर्व गोर्खा सैनिक हकहितका लागि कार्यरत सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, धेरै विषयवस्तुहरू आइसकेको छ, मैले धेरै विषयवस्तुहरू उठाइरहनु पर्दैन। म सर्वप्रथम प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले निकै लामो मेहनतपछि निकै मेहनत गर्नुभएको रहेछ र वीर नेपालीहरूको, वीर गोर्खालीहरूको पीडागाथा सुन्ने यो बैठकमा मैले अवसर पाएँ। उहाँले जुन मेहनत गर्नुभएको छ यसको लागि म धन्यवाद दिन चाहन्छु। र जसरी यो भूतपूर्व गोर्खा सैनिकहरूको विषयमा यहाँ कुराहरू उठ्यो, वास्तवमा साँच्चै नै एउटा कुनै नाटकको एन्डिङमा जसरी उहाँले बोल्नुभयो, मलाई त्यस्तो खालको आभास भयो। र यो अभिव्यक्ति वास्तवमा जसरी भूतपूर्व गोर्खा सैनिकहरूको पक्षमा काम गर्नुहुने जुन साथीहरू हुनुहुन्छ, गेसो सत्याग्रह लगायतको मैले यो जुन रेफरेन्समा हेरेँ, यसमा 13वटा संस्थाहरू आबद्ध भएको मैले पाएँ। यी 13वटा संस्थाहरूले वास्तवमा यो युवराज सङ्ग्रौला, डाक्टर युवराज सङ्ग्रौलाले गर्ने काम तपाईँहरूले सायद यसको तथ्याङ्क प्रस्तुत गरेको भए सायद अझ पनि बेटर हुन्थ्यो होला मलाई लाग्छ, किनभने तपाईँहरू प्रत्यक्ष भुक्तभोगी हुनुहुन्छ यसमा। र यसमा यी सबै कुराहरू सुन्दाखेरि वास्तवमा हामी कहाँ छौँ, राज्य कहाँ छ हाम्रो, हामी कुन देशका नागरिक हौँ भन्ने कता कता यो सुनिसकेपछि आभास भयो र यसको जिम्मेवारी कहीँ न कहीँ राज्यले लिनुपर्छ। र अब हामीले गर्ने काम जुन तपाईँहरूले यहाँ इङ्गित गर्नुभयो, साँच्चै नै हामीलाई मर्माहत बनाएको छ र यो राज्यले तुरन्त यसमा स्टेप लिनुपर्छ। यसमा हाम्रो समिति गम्भीर हुने नै छ र यसमा वास्तवमा तुरन्त 203 वर्षको इतिहासमा नेपालले के पायो, नेपालीले के गुमायो, यो विषयको यो हिसाब किताब तथ्याङ्क हामीले राख्नु जरुरी छ। यसमा हामी गम्भीर बन्नुपर्दछ, यसमा समिति गम्भीर बन्नेछ, हामी गम्भीर बन्छौँ यसमा र राज्यलाई सोही किसिमले हामी निर्देशन पनि गर्ने, हामी यसमा निर्देशन गर्नेछौँ। अर्को चाहिँ अहिले वर्तमान अवस्थामा हाम्रा कति सैनिकहरू, नेपाली सैनिकहरू, वीर नेपाली गोर्खाहरू कति छौँ अहिले हामी, त्यसको तथ्याङ्क पनि हामीसँग छ कि छैन। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धको कुरा त छोडौँ, अहिले कति छौँ हामी, त्यो तथ्याङ्क हामीसँग छ कि छैन, यो विषय हामीले जान्न जरुरी छ। र यसको सँगसँगै यति धेरै पीडा, यो म पीडा भन्छु यसलाई, वीर नेपाली गोर्खालीले देखाएको वीरताको पीडाको जुन किसिमबाट तपाईँहरूबाट यसको समाजमा, राज्यमा सम्प्रेषण हुनुपर्थ्यो, त्यो कता कता भएन कि जस्तो मलाई भान भएको छ। यो मैले भन्नुपर्छ। पूर्व उप प्रधानमन्त्री अहिले मान्य सदस्य भीमरावज्यूले उठाउनुभयो यहाँ कि वास्तवमा यति धेरै पीडा वीर गोर्खाली नेपालीले उठाउँदा उठाउँदै पनि फेरि पनि अहिले हाम्रा चेलीहरू, छोरीहरू, बहिनीहरू पठाउनको लागि जसरी अहिले यदि साँच्चै नै तपाईँहरू यति धेरै पीडा छ भनेको भए यो आगोमा हात हाल्न कोही पनि जाँदैन। जहाँ दुःख छ त्यसमा अरूले रहर गर्दैन। यो कुराको किन तपाईँहरूबाट अलिकति यो विषयलाई किन व्यापक बनाइएन? हामी कन्ट्याक्टमा जान्छौँ, हामी वस्तु त होइनौँ, हामी त मान्छे हो। मान्छेको जहाँ जुन देशमा जसले एउटा हिस्ट्री बनाएको छ, दोस्रो विश्वयुद्धमा आफ्नो इतिहास कायम गरेको छ, त्यो देशले एउटा मान्छेलाई मान्छेको व्यवहार गर्न सक्दैन, एउटा वीर नेपाली गोर्खालीको सम्मान गर्न सक्दैन, त्यो देशमा अपमान छ, हामी वस्तु जस्तै बेचिन्छौँ भन्ने कुराको पनि तपाईँहरू यसमा 12-13वटा संस्था मिलेर पनि यो कुरालाई राज्य प्लस अब जाने हाम्रा दिदीबहिनीहरू, चेलीहरू, छोरीहरू समूहलाई सायद जानकारी गराएको भए मलाई लाग्दैन यो जानाजानी मान्छेले आगोमा हात हाल्ने काम, यो चाहिँ अलिकति कमजोरी भयो कि भन्ने मेरो तपाईँहरूलाई एकदमै निवेदन छ। हामीले यस्ता खालका दुःख, पीडा, समस्याको कुरा गऱ्यौँ भने हामी जानाजानी फस्दैनौँ। त्यस कारण यतातिर पनि हाम्रो ध्यान जानु जरुरी छ। अर्को कुरो, जसरी यहाँ चाहिँ एउटा उहाँले थरली एउटा जुन पीडा गाथा भन्छु म यसलाई, यो वीर नेपालीको पीडा गाथा उहाँ सुनेका छौँ। यसमा वास्तवमा गेसो सत्याग्रह लगायतका जुन जुन संस्थाहरू हामी काम गर्छौँ त्यो पनि गम्भीर बनोस्।
तातो पानी भनिदिनु न बहिनीलाई ल।
हामी सांसद, हामी सरकारका प्रतिनिधिहरू, हामी सांसदहरू, हामी पनि यसमा गम्भीर बन्छौँ र हामीले यसमा निश्चित रूपमा हामी यसको विषयमा एउटा गम्भीर कदम चाल्नेछौँ। यति भन्दै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।
माननीय श्री रेणुका गुरुङलाई समय दिन्छु।
माननीय सभापतिज्यू, माननीयज्यूहरू, पूर्व न्यायाधिवक्ताज्यू, गेसो र सत्याग्रहका पदाधिकारीज्यूहरू, साथी पत्रकार साथीहरू, Gorkha army ex serviceman organisation र सत्याग्रह है, अब प्रेसिडेन्ट कृष्ण कुमार राईज्यू, ब्रिटिस एक्स गोर्खाको मुख्य आन्दोलनको कारण चाहिँ इक्वल राइट्सको लागि रहेछ है। गोर्खा आर्मीले विगत 2 सेन्चुरी अब 200 वर्षसम्म चाहिँ बेलायतको हितमा संसारभर युद्धभूमिमा लडेको थियो, तर तिनीहरूले आजसम्म पाउँदै आएको सेवा सुविधाहरू ब्रिटिस सोल्जर्सको तुलनामा ज्यादै न्यून भएकोले इक्वल राइट्सको लागि विगत वर्षदेखि नै गोर्खा एक्स आर्मीहरूले विभिन्न सङ्गठन मार्फत आफ्नो जायज मागहरू बेलायत सरकार सामु अघि सारेको पाइन्छ। जब सन् 1990मा गेसोको स्थापना पश्चात गोर्खा एक्स आर्मीको हक हितमा सुधारको लागि लड्दै आएको छ। पछि गएर नेपाल एक्स सर्भिसम्यान अर्गनाइजेसन होइन, नेपाल एक्स सर्भिसम्यान एसोसिएसन समेत र अनि 1990मा स्थापना भएको थियो। United British Gorkha ex serviceman association 2001मा स्थापना भयो। सुरुमा गेसोको कार्यक्रम नेपालभित्र तत्कालीन चेयरम्यान पदम बहादुर गुरुङ को नेतृत्वमा गोर्खा र ब्रिटिस आर्मी बीचको भेदभाव का बीचमा विभिन्न राजनीतिक दलको सपोर्टमा सञ्चालन भएको थियो। त्रिभुवन युनिभर्सिटीका सोसियोलोजी एन्थ्रोपोलोजी का डिपार्टमेन्ट प्रमुख डाक्टर ओम गुरुङको भनाइअनुसार गेसोले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विभिन्न सेमिनार मार्फत आफ्नो कार्यक्रमलाई एक्सपोज गर्दै लगेको छ। गेसोले बेलायतमा सञ्चालन भएको गोर्खा जस्टिस क्याम्पेनमा दोस्रो विश्वयुद्धका प्रिजनर अफ वार होइन, अनि कैदीबन्दी वा एक्स गोर्खा आर्मीलाई बेलायती सैनिक सरह पे तथा पेन्सनको असमानता सम्बन्धी कानुनी लडाइँमा तत्कालीन बेलायती गोर्खा रेजिमेन्टमा अधिकृतका छोरी प्रख्यात बेलायती अभिनेत्री जोना लुम्लेले भरपुर सहयोग गरेकी थिइन्। जब गेसोले क्याम्पेन लिडिङ गरिरहेको बेला ब्रिटिस गोर्खा वेलफेयर सोसाइटी जुन 2004 मा स्थापना भएको थियो, जसले सन् 1997 पश्चात रिटायर 4 वर्ष वा सोभन्दा बढी अवधि भएका एक्स आर्मी र तिनीहरूको डिपेन्डेन्टलाई युके सेटलमेन्टको व्यवस्था मिलाइयो। र सन् 2013मा लन्डनमा pension rights, compensation, Gorkha widow, Gorkha विधवाहरू र उनीहरूलाई इक्वल ट्रिटमेन्ट र फ्री मेडिकल केयर होइन, यो गोर्खा लडाकुलाई माग राखेर भोक हडताल गरे, जो नेपालमा रिटायर भएका थिए होइन। Centre for Nepal studies UK अनुसार 1665मा एक्स आर्मी अनुसार 16,065 एक्स आर्मी, 6,870 विधवा गरी कुल 22,935 र सन् 2013देखि हालसम्म पेन्सनरत रहेको छ। सिङ्गापुर पुलिस र ब्रिटेन आर्मी, ब्रुनाई आर्मीमा अझ पनि बेलायतले कमिसन खाएर नेपालीहरू भर्ती गराइरहेको लाजमर्दो कुरा छ। त्यसमा नेपाल सरकारको ध्यान आकर्षण हुनु पर्यो होइन। स्ट्रङली हामीले उभिएर समस्याको समाधान गर्नुपर्छ। मेसिनको रूपमा हामी अब प्रयोग हुँदैनौँ। यो अब जानी जानी महिलाहरू बेलायत आर्मीमा भर्ना गर्ने कुरा छ नि, त्यो ठिक होइन। यो मानव तस्कर जस्तै देखिन्छ। त्यसैले यस पीडाबारे सबैलाई जानकारी गराउनुपर्छ। यो समिति आवश्यक छानबिन गरेर सरकारलाई ध्यान आकर्षण गर्नेछौँ। धन्यवाद।
माननीय श्री सरिता कुमारी यादवलाई समय दिन्छु। सरी, सरला कुमारी यादव।
माननीय सभापतिज्यू, माननीयज्यूहरू, पूर्व अधिवक्ता लय सङ्ग्रौलाज्यू र गोर्खा ब्रिटिसका युवराज सङ्ग्रौला,
तपाईँको नाउँ पनि थाहा हुनाले उहाँको पनि त्यो प्रभाव पर्यो।
सरी, युवराज सङ्ग्रौलाज्यू र गोर्खा ब्रिटिसका पूर्व पदाधिकारीज्यूहरू, यहाँ धेरै कुराहरू आइसकेको छ। म माननीयज्यूहरूले बोल्नुभएको कुरालाई समर्थन गर्दै थोरै अलिकति मात्रै कुरा म राख्न चाहन्छु। अब यो तपाईँहरूको मैले सुन्दाखेरि जुन तरिकाले भन्नुभयो त्यो एकदम भावुक बनाउने कुरा नै छ। वास्तवमा राष्ट्रको लागि लडाइँ गर्दा गर्दै उमेर मान्छेको कहाँदेखि कहाँसम्म पुग्छ र लास्टमा पेन्सन लिने बेलामा हाम्रो कृष्ण बहादुरजीले भन्नुभएको कि वास्तवमा यसलाई यति नै लम्ब्याउने कुराहरू गरिरहेको छ कि पेन्सन पाउँदाखेरि मान्छेको अब कति मरिसक्ने अवस्था आउँछ। यो लामो इतिहासलाई सम्मान गर्नुपर्छ र न्यायको लागि न्याय पनि दिनुपर्छ र यो सङ्घर्ष तपाईँहरूको जुन छ त्यो चाहिँ एकदम सराहनीय नै छ। र यसको लागि म के भन्न चाहन्छु भने अहिले यो हाम्रो समितिमा यो विषयले प्रवेश गरेको छ। अब यसलाई चाहिँ व्यापक छलफल गर्नै पर्छ, विज्ञहरूसँग पनि बसेर यसलाई व्यापक छलफल गर्नुपर्ने हुन्छ। र अब प्रवेश पाइसकेपछि यसलाई टुङ्गो नलगाई हुँदैन, यसलाई टुङ्गो लगाउनै पर्छ। र एउटा कुरा के थप्न चाहन्छु भने राष्ट्रको लागि अब यो राष्ट्रको सम्मानको लागि जुन लडाइँ लडिन्छ त्यसमा उमेर गएको पनि थाहा हुँदैन, उमेर जान्छ र पछि लास्टमा के हुन्छ भने जब अन्तिममा के हुन्छ भने अब बाँच्ने आधार जब म्याद सकिन्छ अनि बाँच्ने सम्मानपूर्वक बाँच्ने अधिकार पनि हुनुपर्छ। त्यसको लागि अब सम्मानपूर्वक पेन्सनको पनि आवश्यकता पर्छ, किनभने सम्मानपूर्वक बाँच्ने पनि अधिकार पनि हुन्छ। त्यसकारण त्यसको लागि अब सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सरकारको ध्यान जानु जरुरी छ। र अब यसमा अब घर परिवार पनि जोडिएको हुन्छ मान्छेको। अब राष्ट्रको लागि लड्दा लड्दै अब घर परिवारको पनि अब रेखदेख कसरी गर्ने, बालबच्चाहरू पनि जोडिएको हुन्छ, सबै हुन्छ। अब यसमा चाहिँ अब मैले के सुने भने बच्चाहरूको पढाइको लागि चाहिँ एकदम यहाँ चाहिँ नि एकदम नराम्रो अवस्था हुन्छ। त्यहाँ पढाइको लागि चाहिँ पढाइ बिग्रिने, पढ्न नपाउने अवस्था आउँछ भने अब लडाइँ गर्दा गर्दै अब परिवार जोडिएको हुन्छ भने बालबच्चाहरू हुन्छ, श्रीमती हुन्छ, घर परिवार सबै जोडिएको हुन्छ भने पढाइको लागि पनि त्यस्तो किसिमको व्यवस्था चाहिँ गरिनुपर्छ र घर परिवारलाई चाहिँ कसरी गर्ने त्यो पनि मैले एउटा कुरा के राख्न चाहेँ भने जस्तै कि अब यो प्रत्यक्ष रूपले पेन्सन पाउने हुनुपर्छ भन्नाले अब तपाईँहरूले भन्नुभएको थियो कि उता पाउने कि यता पाउने पेन्सन, अब उता पाउने यहाँ आएर नेपालमा आएर लिने कि जुन ठाउँमा बस्नुभएको छ त्यहीँ लिने, त्यो कुरामा अलिकति म कन्फ्युज भएको छु।
नेपालमा हामीलाई जुन तरिकाले अहिले पेन्सन पे गरिएको छ, अब यो इक्वाल पनि नेपालमै पे हुनुपर्छ भन्ने।
हजुर, ए तपाईँहरूको माग चाहिँ नेपालमै लिनुपर्ने, उताको माग चाहिँ के छ भने यहीँ लिनुपर्ने, त्यहीँ बुझ्नुपर्ने। अब त्यहाँ बुझेपछि त त्यहीँ उठाए त्यहीँ खर्च हुन्छ। तपाईँहरूको अब भनाइ छ कि नेपालमा लिन्छ, त्यसको लागि अब सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ।
उनीहरूले उहाँ दिँदैन हामीलाई, उहाँ पाउँदैन पैसा।
ए उहाँ पाउँदैन, नेपालमा लिने भन्ने व्यवस्था चाहिँ छ।
हजुर हजुर, यस जो उहाँ अहिले ओभर 65को छ, उहाँले एक किसिमको भत्ता पाउनुहुन्छ, त्यो रिफ्युजीले पनि पाउँछ। उहाँले चाहिँ जति पैसा पाउनुहुन्छ, जस्तो 500 पाउन्ड पाउनुभयो भने उहाँले 200 पाउन्डमा त लन्डन जानुहुन्न बुढाबुढी त, इक्वलमा जानेछ। उहाँको 80% हाम्रा दाजुभाइहरू फर्किनुको कारणै त्यो, किन पेन्सन उहाँ दिँदैन, यहाँ दिन्छन्, यहाँ दिन्छन्। त्यसो हुँदाखेरि उहाँहरू चाहिँ रहँदैन, यहाँ दिन्छन् पेन्सन चाहिँ। तर पछि गएर यिनीहरूले गर्यो भने चाहिँ त्यो पैसा चाहिँ उहाँ लगेर दिनुहोस्, अब एग्रिमेन्टमा आउँछ यो, दिएर उतै पैसा खर्च गरेर उतै मरुन्, मर्दाखेरिको कथा त अघि सुनाइहाल्नुभयो, हामीलाई एकदम बिजोग छ।
हो, त्यो चाहिँ नि एकदम समस्या छ। त्यसमा अब नेपाल सरकारले यहाँबाट के कस्तो किसिमको व्यवस्था गर्न सकिन्छ त्यो हामी अब समितिमा व्यापक छलफल गरेर अगाडि बढ्छौँ। तपाईँहरूको पीडा हामीले एकदम बुझेको छौँ र त्यसमा हामीले कसरी समाधान गर्न सक्छौँ, कसरी अब सरकारको ध्यान आकर्षण गराउन सकिन्छ, त्यसको लागि म प्रतिबद्धता पनि व्यक्त गर्दै कुरा राख्छु। धन्यवाद।
यस पछाडि म मान्य श्री बोधमाया कुमारी यादवलाई समय दिन्छु।